Welcome back in engineering lectures friends. आज फेरि हामी यहाँ चाहिँ तपाईँको सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसनकै क्वेसनहरू कन्टिन्यू गर्न गइरहेका छौँ, जसमा अब सिएफ एन्ड पिआई दुइटै निकाल्नु पर्ने हुन्छ र त्यसपछि फाइनली हाम्रो चाहिँ एन्सर why equals to भनेर लेखिन्छ हैन। हाम्रो यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू गऱ्यौँ। यतातिर त तपाईँको सेम नै हुन्छ, इक्वल्स टूको लेफ्ट साइड जहिले पनि एक्जिलरी इक्वेसन निकाल्ने भनेपछि कन्सट्यान्ट हुन्छ, चेन्जेस आउनु भनेको इक्वल्स टूको तपाईँको राइट साइडमै हो। कहिले तपाईँको साइन मात्र दिन सक्छ, कहिले एक्सपोनेन्सियल, कहिले एक्स, कहिले कस होइन। सो अब डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको दिएको छ भने त्यसलाई अब सल्भ गर्न तरिका पनि तपाईँको डिफ्रेन्ट भइदिन्छ। योभन्दा अगाडिको भिडियोजहरूमा मैले त्यो कुरा पनि तपाईँलाई इच एन्ड एभ्री टाइपको क्वेसनहरू चाहिँ सल्भ गराएकी छु। तपाईँले हेर्नु भएको छ भने त्यहाँ, अनि हेर्नु भएको छैन भने तपाईँले प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ, तपाईँको लागि हेल्पफुल होला। जुनसुकै युनिभर्सिटीमा हुनुहुन्छ तपाईँ, अब तपाईँको क्वेसनको प्याटर्नहरू चाहिँ तपाईँको एउटा स्ट्यान्डर्ड जुन हुन्छ त्यहीँबाट सोध्ने गरिन्छ, तपाईँको लागि हेल्पफुल होला। केही कतै बुझ्नु भएको छैन मलाई तपाईँले कमेन्ट सेक्सनमा मलाई टिप्पणी कति मिनटमा बुझ्नु भएन भनेर भन्न सक्नुहुन्छ। म तपाईँको प्रब्लमहरू के कसो भएको छ कन्सेप्ट क्लियर गर्ने पूर्ण प्रयास गर्नेछु। यस लगायतै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र यस लगायतै हामी यसको सल्युसनतिर लागौँ। यहाँ एकचोटि यसलाई रिराइट गरौँ। D square minus 4 y is equals to x sin hx। Sin hx को हामीलाई थाहा छ, हामीलाई यहाँ चाहिँ ex minus e minus x by 2 गरी सल्भ हुन्छ भने यसको तपाईँको x आएको छ भने x हामीले यो फर्ममा लगेर अनि त्यसपछि हामीलाई यो तपाईँको ओपन गर्नुपर्ने हुन्छ। त्यो दुइटै तर कम्बाइन्डमा आयो भने कसलाई फर्स्ट गर्ने, कसलाई सेकेन्डमा सल्भ गर्ने अथवा के गरी गर्ने, अब त्यो हामी हेर्छौँ। पहिला पहिला चाहिँ हामी एक्जुलरी इक्वेसन निकालौँ। Its auxiliary equation is m square minus 4 is equals to 0, m is equals to plus minus 2, which is real and equal. So CF is equals to हाम्रो आयो यहाँ C1 e 2x plus C2 e minus 2x। हाम्रो CF एक मिनट नलागेर पनि हामीले CF चाहिँ निकालिसकेका छौँ। यहाँ चाहिँ इजिली हाम्रो CF आइसक्यो। अब हामी PI निकाल्न तर्फ लाग्छौँ। And PI is equals to 1 by d square minus 4 into x sin h x। जस्तो हामीलाई थाहा छ हैन, पहिला यसलाई चाहिँ अब हाम्रो ex minus e minus x by 2 यो फर्ममा चाहिँ हामीलाई लगिहाल्नु पर्ने हुन्छ। सो फर्स्ट हामीले अब सल्भ गर्नुपर्ने भनेपछि हामीलाई यसलाई चाहिँ अब तपाईँलाई कन्भर्ट गरेर यो वाला फर्ममा अनि त्यसपछि चाहिँ मल्टिप्लाई गरिदिनु र सेपरेट गरिदिइहाल्नु पर्ने हुन्छ। PI is equals to 1 by d square minus 4 यहाँ x into ex by 2 minus e minus x by 2 PI is equals to यहाँ मल्टिप्लाई गरेर x into ex by d square minus 4 minus x e minus x by यहाँ 2 पनि आइरहेछ, 2 2 भयो अनि त्यसपछि d square minus 4। अब चाहिँ हामीलाई के थाहा छ भनेपछि अब हाम्रो के फर्ममा आयो, एक्समा आयो अनि एक्सपोनेन्सियल ex दुईटामा आएको रहेछ। र जहिले पनि अब एक्सपोनेन्सियल छ भने फर्स्टमा एक्सपोनेन्सियललाई सल्भ गर्ने अनि त्यसपछि यसलाई चाहिँ सेकेन्डमा सल्भ गर्ने, फर्स्टमा एक्सपोनेन्सियल सेकेन्डमा यसलाई। त्यसो भयो अब यसमा के गर्नुपर्ने हुन्छ, तपाईँको भ्यालु पुट गर्नुपर्ने हुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने भनेको थिएँ, जस्तो कि अब एक्सपोनेन्सियलमा के हुन्छ, डीको ठाउँमा भएकोमा चाहिँ तपाईँको भ्यालु यहाँ चाहिँ जस्तो -1 हुन्छ, यहाँ चाहिँ 1 हुन्छ, त्यो चाहिँ पुट गरेर अनि सल्भ गर्नुपर्ने हुन्छ। जस्तो कि अब यहाँ मैले यो रफमा एकचोटि गरौँ होइन, यो तपाईँको योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने स्टुडेन्टहरूको लागि चाहिँ यो हेल्पफुल हुन्छ। मैले एकचोटि फेरि रिपिट गरिदिरहेको छ। जस्तो यहाँ चाहिँ 1 छ भने अब 1 स्क्वायर माइनस 4 होइन, कतिपय स्टुडेन्टले यो यसरी गरेर सोचिराख्नु भएको होला र ठिक पनि हो। सोलोमा आयो भने हामी यसरी नै सल्भ गर्ने गरेका छौँ। यहाँ चाहिँ 1 स्क्वायर माइनस 4 यसरी गरेर यहाँ माइनस माइनस 1 स्क्वायर 4 यसरी भइदियो भने त अब तपाईँको ex x into ex 2 something, अब यो तपाईँको ठ्याक्कै कुनै इन्टिजर भ्यालुवाला मैले यो इक्जाम्पलको लागि लेखेको हो, हैन। यसमा पनि कुनै e minus x something, यहाँ पनि कुनै इन्टिजरको भ्यालु आउला, let it be whatever होला हैन। यहाँ चाहिँ दुइटैमा अब यो भइदियो भने त x को त युटिलाइजेसनै भएन नि। यहाँ चाहिँ x को हामी त्यसो भए ex मात्रै भएर ओभरअल तपाईँको सिधिसकेको रहेछ। हाम्रो x calculate गर्न अथवा यसको सल्भ गर्न चाहिँ बाँकी नै छ। त्यसरी गरेर त्यसो भए यो सोलो आयो भने तपाईँको मात्रै त्यसरी गरेर भ्यालु पुट डाइरेक्टली गरिन्छ है। डी स्क्वायरको ठाउँमा छ भने त यहाँ अब भ्यालु पुट गर्ने तरिका के भइदिन्छ भने डी त छोड्दै नछोड्ने है, डी प्लस 1 अब चाहिँ स्क्वायर अनि माइनस 4 यसरी पुट गरिन्छ। यहाँ पनि के हुन्छ, डी प्लस यहाँ माइनस छ, सो माइनस 1 स्क्वायर माइनस 4 यसरी गरेर अब चाहिँ भ्यालु पुट यसरी गरेर गरिन्छ। त्यसो भए अब ई एक्सपोनेन्सियल सोलो आयो भने डाइरेक्टली भ्यालु पुट गर्ने, तर अब exponential sine cos x whatever जोसित पनि आयो भने दुईजना मिलेर आयो भने यसरी प्याटर्न हुन्छ तपाईँको पुट गर्ने हो। यसरी चाहिँ के हुन्छ, यसरी चाहिँ लास्टमा तपाईँको समथिङ डाइरेक्टली आइदिन्छ, अर्को पोर्सन चाहिँ सल्भ गर्न नै तपाईँको केही एभाइलेबल हुँदैन। सो त्यसरी चाहिँ त्यो गर्न मिल्दैन। सो त्यो चाहिँ ख्याल गर्नु होला। त्यसो भए अब हामी यहाँदेखि फेरि सल्भ गर्छौँ। पहिला चाहिँ म रिराइट गर्छु। PI is equals to x EX by 2 d square minus 4 minus x e minus x by 2 d square minus 4। PI is equals to x EX by यहाँ 2 भयो, यहाँ चाहिँ d, यहाँ चाहिँ 1 छ, प्लस 1 को whole square minus 4 minus x e minus x by 2 d minus 1 को whole square minus 4। PI is equals to x EX by अब a plus b whole square को यहाँ formula, a minus b whole square को फर्मुला चाहिँ यहाँ लाएर ओपन गर्ने, which is equals to d square minus 2 d square plus 2d plus 1 minus 4, यहाँ चाहिँ x e minus x by 2, यहाँ ओपन गर्दा d square minus 2d plus 1 minus 4 यतिसम्म आइसकेको छ। सो पिआई अब is equals to x EX, यहाँबाट क्यालकुलेट गरेर हाम्रो आउँछ फाइनली डी स्क्वायर प्लस यहाँ 2 त छँदैछ होइन, 2 अगाडि छँदैछ, d square plus 2d plus 3 minus 3d minus 3 2d minus 3 अनि minus x e minus x, यहाँ चाहिँ अगेन 2 अगाडि छँदैछ हाम्रो, d square minus 2d minus 3 यहाँसम्म हाम्रो आइसकेको छ। त्यसो भए हामीले यो पोर्सन EX को दुइटैको पोर्सन चाहिँ सल्भ गरिसकेका छौँ, यो हाम्रो सल्भ भइसकेको छ। अब हाम्रो एक्सवाला पोर्सन मात्रै बच्यो। एक्सको पोर्सनको लागि के गर्नुपर्ने हुन्छ हामीलाई थाहा छ, हामीलाई चाहिँ यो प्याटर्नमा लानुपर्ने हुन्छ, यसमा सल्भ गरेर अनि त्यसपछि ओपन गर्ने। PI is equals to यहाँबाट EX हामीले यतातिर लेखिदिउँ because हाम्रो यो सल्भ भइसकेको छ, एक्स बाई 2, यहाँबाट 3 EX by 2 नै लेखिदिउँ यतातिर, यहाँबाट 3 कमन लिउँ, माइनस 3 हाम्रो कमन लिँदा हाम्रो यहाँ बच्छ डी स्क्वायर माइनस, त्योभन्दा नि हाम्रो यहाँ चाहिँ 1 प्लस डी समथिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यो डी हामीलाई उतापट्टि पनि पार्नुपर्ने हुन्छ, सो यहाँ माइनस आउँछ अगाडि, त्यसको लागि र यहाँ 1 माइनस भयो, so d square minus 2d by 3 एकैचोटि यसरी गरेर लेखिन्छ, यहाँको भयो। यसै गरी minus x e minus x by 2, यहाँ पनि तपाईँको 3 चाहिँ कमन भयो, 2 छँदैछ, त्यसपछि यहाँ 3 common, so 1 minus d square minus 2d by 3। अब यसलाई पनि माथि लानुपर्ने हुन्छ, त्यसलाई गर्दा PI is equals to यहाँबाट हाम्रो आइदिन्छ EX by 2 x into यसलाई अब माथितिर लेख्नु पर्दा लानु पर्दा त्यसमा हाम्रो भइदिन्छ 1 minus d square minus d square plus 2d by 3 inverse minus 1 र यतापट्टि फेरि भइदिन्छ हाम्रो यहाँ पनि -3 नै कमन हुन्थ्यो, -3 कमन लिँदा यहाँ माइनस हुन्थ्यो र -3 नै थियो होइन, because यहाँ माइनस छ। सो माइनस माइनस गर्दा यहाँ हाम्रो प्लस भइदिन्छ। सो त्यसै हिसाबले प्लस यहाँ चाहिँ लेखियो x e minus x by 2 x by 3 यहाँ चाहिँ होइन, अनि 1 माइनस यहाँ पनि हाम्रो आउँछ 1 minus d square minus 2d by 3 inverse minus 1 into x छँदैछ। अब ठ्याक्कै हाम्रो यो के आइसकेको छ, 1 माइनस समथिङ डीको फर्ममा आइसकेको छ, 1 माइनस डी इन्भर्सको फर्ममा आइसकेको छ, 1 माइनस डी इन्भर्सको फर्ममा आइसकेको छ, 1 माइनस डी इन्भर्सको फर्ममा आइसकेको छ। 1 माइनस डी भनेपछि यो वाला सेकेन्ड वालामा हाम्रो म्याच भयो। अब ठ्याक्कै यो हाम्रो भनेपछि यो भनेपछि हाम्रो डी छ, यो भनेपछि हाम्रो डी छ। अब ठ्याक्कै डी भएको ठाउँमा चाहिँ यो पुट गर्छौँ, त्यसपछि हामी ओपन गर्छौँ यसलाई। यो फर्मुला हाम्रो यहाँ एप्लाई हुन्छ यो फर्ममा होइन। पिआई is equals to यहाँबाट 1 बाई 2 इएक्स पनि छँदैछ into EX into x by यहाँ 3 पनि छ। यसलाई अब ओपन गऱ्यो भने यो भनेपछि डी हुन्छ होइन। पुरै चाहिँ ओपन गर्नु अब तपाईँले कतिसम्म गर्नुहुन्छ, मैले चाहिँ यहाँसम्म 1 प्लस डीसम्म लेखेँ, which is equals to d square plus 2d by 3 plus dot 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 dot, अनि यता पनि e minus x यहाँ पनि 2 छँदैछ, अनि त्यसपछि तपाईँको यहाँ x पनि हाम्रो x by 3 पनि छँदैछ इन्टु यहाँ पनि ओपन गर्दा 1 plus d square minus 2d by 3 plus dot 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 dot. यहाँ चाहिँ हाम्रो प्लस र माइनसको मात्र फरक छ, अरू चाहिँ हाम्रो सेम नै तपाईँको सेम नै भएको छ। सो यो हाम्रो फाइनल एन्सर भयो। यो चाहिँ रिक्वायर्ड सल्युसन हाम्रो जुन चाहिँ चाहिरहेको थियो। अझै पनि तपाईँले अब यसलाई मिलाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँ चाहिँ अब तपाईँको डेरिभेटिभ गर्नुपर्ने हुन्छ है। अरू चाहिँ अरूभन्दा नि तपाईँको 1 स्टेपसम्म 1 प्लस डी स्क्वायरसम्म पनि जान सकिन्छ। 1 प्लस डीसम्म मैले गरेँ। डेरिभेटिभ अब चाहिँ गर्नुपर्ने हुन्छ पिआई is equals to, तर because finally हाम्रो डेरिभेटिभ नभएसम्म चाहिँ फाइनली चाहिँ मानिँदैन, जस्तो फर्ममा थियो त्यस्तैमा हामीलाई अब साइन कसमै तपाईँको फेरि चाहिँ लेख्नुपर्ने हुन्छ। डेरिभेटिभ चाहिँ के को गर्ने, एक्सको हुन्छ डेरिभेटिभ। सो यहाँ इएक्स बाई 2 3 जा 6 गरेर यहाँ चाहिँ अहिलेको लागि लेखौँ तपाईँको। यहाँ चाहिँ अब यो 1 हुन्छ, यहाँ चाहिँ d square, so double derivative एकचोटि तपाईँको गर्दा यो 0 भइदिन्छ। यहाँ चाहिँ के भइदिन्छ भनेपछि एकचोटि तपाईँको फर्स्टमै 1 भइदिन्छ, 2 एक्सलाई डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्समा हुँदा तपाईँको 1 भइदिन्छ, यो चाहिँ 0 भइदियो, यहाँ चाहिँ प्लस 0, यहाँ चाहिँ 2 बाई 3 भयो प्लस डट डट डट, यहाँ चाहिँ तपाईँको गर्दाखेरि plus e minus x again 6 भयो इन्टु यहाँ चाहिँ अब तपाईँको यसकै डेरिभेटिभ हुने हो, यो मल्टिप्लाई गरेर एक्स भयो, एक्स इन्टु 1 चाहिँ एक्स प्लस यहाँ चाहिँ डबल डेरिभेटिभमा 0 भइदिन्छ, minus 2 by 3 plus dot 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 यहाँबाट आयो होइन। यहाँ अब डट डट भनेपछि तपाईँको अब जतिसुकै गर्दा पनि अब डी स्क्वायर डी थ्रीको कुरा हो त्यतिसम्म। PI is equals to EX by 6, यहाँबाट हाम्रो अब आयो x plus 2 by 3 plus यहाँबाट e minus x by 6 र यहाँबाट x plus x minus 2 by 3। र यसलाई चाहिँ अब कसरी मिलाउनु पर्ने हुन्छ, जस्तो कि EX PI is equals to EX, यो त 2 इन्टु 3 जा 6 छ, एक्स प्लस 2 बाई 3, यसलाई पो हामीले यसरी गरेर 6 लेखेका छौँ होइन, 2 इन्टु 3 जा 6 छ, एक्स माइनस 2 बाई 3। यसलाई अझै पनि तपाईँले ओपन गरेर लेख्न सक्नुहुन्छ। त्यसरी के हुन्छ भने कमन लिएर साइन र एक्समा हामीले तपाईँको त्यसपछि कमन लिन चाहिँ सजिलो हुन्छ। 2 इन्टु 3 छ, यो एक्स भयो plus EX into 2, 2 into 3 जा 6 plus e minus x 2 into 3, अनि यहाँ पनि एक्स नै छ, minus e minus x into 2, 2 into 3 into 3 गर्न सकिन्छ है। PI is equals to अब EX into x भयो, 2 3 जा 6, यो त यसरी गरेर भयो। अब 2 2 यहाँ कट भयो, EX by 3 plus E minus x, x पनि छँदैछ, 2 इन्टु 3 माइनस, अब यहाँ पनि तलमाथि 2 2 तपाईँको कट भयो, E minus x by 3 into 3। अब यहाँ चाहिँ एक्स एक्स भएको कमन लिने, 3 3 भएको कमन लिने, एउटाबाट साइन आउँछ, एउटाबाट कस साइन एचएक्स आउँछ, एउटाबाट कस एचएक्स आउँछ र फाइनली म के आउँछ यो चाहिँ लेखिरहेको छु, तपाईँ त्यो चाहिँ गर्नु होला। पिआई is equals to हाम्रो minus x by 3 sine hx minus 2 by 9 cos hx भनेर हाम्रो पिआई आउँछ र फाइनल हाम्रो एन्सर तपाईँको वाइ भनेपछि कम्बिनेसन अफ अ बोथ हुन्छ, कम्बिनेसन अफ अ बोथ हुन्छ, which is equals to CF plus PI। Y is equals to हामी यहाँ लेखिन्छ C1 e 2x plus C2 e minus 2x minus x by 3 sine hx minus 2 by 9 cos hx is required general solution. यो हाम्रो फाइनली एन्सर भयो। होप तपाईँले बुझ्नु भएको होला। तपाईँको स्टिल केही कन्फ्युजनहरू छ भने मलाई कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यस लगायतै हामी अर्को क्वेसनतिर लागौँ। यस लगायत एउटा अझै इम्पोर्टेन्ट क्वेसनतिर हामी फेरि लागिरहेका छौँ। यो पनि तपाईँको इम्पोर्टेन्ट र ट्रिकी क्वेसन रहेको छ, के गरी सल्भ गर्ने। अब तपाईँको कन्सेप्ट क्लियर भइसकेपछि तपाईँ मिनटैमा यो क्वेसन चाहिँ फेरि आरामले गर्न सक्नुहुन्छ इक्जाममा चाहिँ। यसको सल्युसनतिर लागौँ। रिराइट गरौँ एकचोटि क्वेसनलाई। 2d plus 1 y is equals to x cos x। X को हामीलाई थाहा छ कसरी सल्भ हुन्छ, cos x को पनि हामीलाई थाहा छ सोलोमा चाहिँ कसरी दुइटै चाहिँ सल्भ हुन्छ। पहिले चाहिँ हामी कसलाई सल्भ गर्ने, पहिला त्यो कुरा आउँछ। पहिला चाहिँ सिएफ हामी निकालिहालौँ। Its auxiliary equation is m square plus 2m plus 1 is equals to 0। So m equals to हाम्रो यहाँबाट आइदिन्छ minus 1 and minus 1, which is equals to repetitive root। र सिएफ हामी यहाँ डाइरेक्टली लेख्छौँ। सिएफ सेकेन्ड केसमा पर्दो रहेछ, सेकेन्ड रिपिटेटिभ रुटको केसमा यो वाला हाम्रो पर्दो रहेछ, which is equals to C1 plus C2 x e alpha into x, so minus 1 छ भने एक्स छ, alpha equals to minus 1 and minus 1 परिदिन्छ। सो त्यसै लागि चाहिँ हाम्रो सिएफ चाहिँ आइसकेको छ। एक मिनट पनि तपाईँलाई यो सिएफसम्म निकाल्न चाहिँ टाइम लाग्दैन। अब पिआई चाहिँ निकाल्नु पर्नेछ। So PI is equals to 1 by d square plus 2d plus 1। यहाँ चाहिँ एक्स कस एक्स हाम्रो छ। PI is equals to 1 by, हामीलाई के थाहा छ कि तपाईँको कस छ भने कसमा डी स्क्वायरमा मात्र कस साइनले भ्यालु पुट गर्न मिल्छ, तर हामी पहिला चाहिँ एक्सलाई प्रायोरिटीमा राख्ने कि कसलाई, जहिले पनि यसमा पनि प्रायोरिटीलाई कस अथवा तपाईँको कस छ भने कस, साइन छ भने साइन, अथवा इएक्स एक्सपोनेन्सियल भन्ने छ भने एक्स राख्ने, यसलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा हाल्ने। सो त हामी के गर्छौँ अब त्यसो भए यसलाई चाहिँ प्रायोरिटीमा हाल्दा डी स्क्वायर भएको ठाउँमा चाहिँ भ्यालु पुट गर्छौँ। यहाँ कसमा के भ्यालु लिइरहेछ, 1 लिइरहेछ, स्क्वायरमा लिइरहेछ, अगाडि -1 हुन्छ, प्लस 2d plus 1। हामीलाई थाहा छ डी स्क्वायरको ठाउँमा मात्र कस साइनहरूको चाहिँ भ्यालु पुट गर्न मिल्छ, तपाईँको सिङ्गल डी मात्र भएको ठाउँमा चाहिँ भ्यालु पुट गर्न मिल्दैन, त्यो कुरा चाहिँ हामीलाई थाहा छ है। सो त्यसै लागि चाहिँ हामीले त्यो गरेँ, प्लस 2d plus 1। अब हाम्रो यो आएको रहेछ। अब यसो गर्दा तपाईँले हेर्नुभयो भने यहाँ कट भयो। त्यसपछि अब पिआई चाहिँ यसमा हल्का डिफ्रेन्ट गरी फाइन्ड आउट हुन्छ। पिआई भनेपछि हाम्रो यहाँ थाहा छ हामीलाई d square plus 2d plus 1 into x cos x। अब पिआईको लागि पिआई is equals to यहाँ हामीलाई सुरुमा चाहिँ d square plus 2d plus 1 into x cos x यो लेख्ने र हामीलाई अब यसमा के गर्नुपर्ने हुन्छ भने हामीलाई डेरिभेटिभ गर्नुपर्ने हुन्छ। फर्स्ट टर्म चाहिँ जे छ त्यही लेखेँ, त्यसपछि चाहिँ अब डेरिभेटिभ गरेँ। डेरिभेटिभमा के हुन्छ भनेपछि यो चाहिँ यहाँ चाहिँ तपाईँको d square plus 2d plus 1 यसको स्क्वायर भइदिन्छ भने यो भित्रकोमा 2d plus 2 माथि चाहिँ लेख्दाखेरि यसको डेरिभेटिभमा यो भइदिन्छ इन्टु एक्सको तपाईँको के भइदिन्छ, एक्स भनेपछि 1 भइदिन्छ इन्टु कस एक्स।
यो हाम्रो डेरिभेटिभ भइदिन्छ हैन। So PI is equals to यो थोरै डिफ्रेन्ट भएर जान्छ, यो वाला केस चाहिँ हल्का अरूभन्दा डिफ्रेन्ट भइदियो। कस भयो भने पनि तपाईँको यसरी नै गर्नुपर्ने हुन्छ। सुरुको चाहिँ के छ, जे छ त्यही हामीले लेखेँ। सेकेन्डमा के छ, सेकेन्डमा हामीले यहाँ डेरिभेटिभ गरेर चाहिँ यहाँ चाहिँ लेखेका छौँ है। त्यो चाहिँ ख्याल गर्नु होला, हल्का यो चाहिँ तपाईँको डिफ्रेन्ट भइदियो। अब चाहिँ के गर्छौँ हामी, भ्यालु पुट गर्छौँ के को, यो कस भएको ठाउँमा, कसमा के छ, स्क्वायरको ठाउँमा 1 लेख्ने, स्क्वायर गर्ने, अगाडि माइनस गर्ने, प्लस 2d plus 1, यहाँ चाहिँ एक्स कस एक्स माइनस, यहाँ चाहिँ हामी कमन लिइदिए d plus 1 भइदियो, यहाँ चाहिँ अगेन हाम्रो के भइदियो 1 स्क्वायर माइनस अनि प्लस 2d plus 1, अनि यहाँ स्क्वायर त छँदैछ, इन्टु कस एक्स। अब यहाँबाट हाम्रो PI is equals to भइदिन्छ 1 by minus 1 plus 2d plus 1 x cos x minus 2। यहाँबाट हाम्रो d plus 1 भयो, अनि तल चाहिँ यहाँ हाम्रो minus 1 plus 2d plus 1 यो होल स्क्वायरमा छ इन्टु कस एक्स। यो 1 प्लस 1 माइनस 1 क्यान्सल भयो, यहाँ पनि प्लस 1 माइनस 1 हाम्रो क्यान्सल भइसकेको छ। अब PI is equals to हाम्रो x cos x by यहाँ 2d भयो माइनस यहाँ चाहिँ 2d plus 1 छ, अनि यहाँ चाहिँ cos x भयो, यो चाहिँ स्क्वायरमा छ, सो 4d square, square भएकोले 2 2 जा 4। PI is equals to x cos x by 2d minus d plus 1 by 2d square cos x। अब चाहिँ हाम्रो यहाँ 1 बाई d को फर्ममा रहेछ। मैले भनेको थिएँ 1 बाई d को फर्ममा छ भने यहाँ चाहिँ इन्ट्रिगेसन गर्नुपर्ने हुन्छ, इन्ट्रिगेट हुन्छ, के को हुन्छ भनेपछि कसको हुने हो। x by 2 हामीले गरेँ, integration of cos x dx हुन्छ माइनस यहाँ चाहिँ डेरिभेटिभ हुन्छ, यहाँ डेरिभेटिभ हुन्छ, कसको डेरिभेटिभ यहाँ हाम्रो साइन भयो, साइन x minus अनि साइन x, अनि यहाँ चाहिँ मल्टिप्लाई गर्दा तपाईँको प्लस कस x नै हुन्छ, कस x यहाँ 2d square, यहाँबाट PI is equals to हाम्रो यहाँ आइसकेको छ x by 2 into cos छ, यहाँ कसको इन्टिग्रेसन साइन x minus यहाँ 1 बाई 2 अनि तपाईँको 1 बाई अगेन d square छ sine x plus cos x। यो के छ, इन्टिग्रेसन छ, integration of double integration of यो माथिको हामीलाई गर्नुपर्ने हुन्छ डबल इन्टिग्रेसन। सो यो चाहिँ तपाईँ आफैले गर्नु होला, म तपाईँमाथि चाहिँ छोडिदिइरहेको छु, धेरै ठुलो कुरा होइन, यो तपाईँले इजिली गर्न सक्नुहुन्छ। म फाइनल रिजल्ट चाहिँ यहाँ लेखिदिइरहेको छु के आउँछ हाम्रो। यहाँबाट आउँछ x by 2 sine x minus 1 by 2 sine x minus cos x, यो हाम्रो फाइनल रिजल्ट आउँछ यहाँबाट। फाइनली हाम्रो एन्सर लेख्दा y is equals to CF plus PI, यही एड गरेर लेख्ने हो। Y is equals to CF हाम्रो आएको छ C1 plus C2 x e को पावर माइनस x plus यहाँ हाम्रो x by 2 sine x minus 1 by 2 sine x minus cos x is required general solution. यो हाम्रो आइसकेको छ। होप तपाईँले बुझ्नु भएको होला। अनि यस लगायत च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। And thank you for watching my video.